अहिले सबै राजनीतिक दलबाट कस्तो घोषणापत्र बन्ने हो, उहाँहरूका प्रतिबद्धता के हुने हो, निजी क्षेत्रलाई कुन स्थानमा उहाँहरूले राख्नु भएको छ, मुलुकका अन्य आयोजना परियोजनाहरूमा उहाँहरूका कस्ता सम्बोधन हुने हो भन्ने त्यही सोचाइ र त्यही चिन्तनमा हामी छौँ निजी क्षेत्र। त अर्थतन्त्रको विषयमा, आर्थिक विषयमा सबै राजनीतिक दल अहिले नेपालमा सहभागी भइरहनुभएका सबै राजनीतिक दलहरूले आफ्नो घोषणापत्रमा विगत र अहिलेमा के परिमार्जित गर्नुहुन्छ, के परिवर्तन गर्नुहुन्छ, विगतमा आफूले गरेका घोषणापत्रमा पनि त्यो अनुरूप काम नभएका अवस्था पनि सिर्जना भएका थिए। अनि अहिले विशुद्ध रूपमा भन्नुपर्दा निजी क्षेत्र मैत्री घोषणापत्र हुने कि नहुने अथवा निजी क्षेत्रलाई सम्बोधन हुने गरी अर्थ चलायमान राजनीतिक परिवर्तन त आइसक्यो मुलुकमा, तर आर्थिक परिवर्तनको चाहिँ नि महत्त्वपूर्ण जरुरी हो भन्ने बुझाइ हो। हिजो उहाँहरूले पनि त्यही भन्नुहुन्थ्यो, अब हामीले राजनीतिक परिवर्तन गरिसक्यौँ हामीले मुलुकमा, अब चाहिँ नि हामीले आर्थिक परिवर्तन गर्न जरुरी छ भन्ने विषय हो। तर अहिले हामीले यसो बजारमा हेरिरहँदाखेरि यो आर्थिक परिवर्तनतर्फ धेरै उन्मुख भएको देखिँदैन। के हुने त, निजी क्षेत्र अब कता जाने त, यो देशको अर्थतन्त्रले के लय लिने हो त, यो विषयमा सम्बोधन होस् भन्ने हाम्रो भनाइ हो। त के गर्दाखेरि निजी क्षेत्र तग्रिन्छ त अथवा निजी क्षेत्र प्रवर्धन कसरी गर्न सकिन्छ भन्ने विषयहरू पुराना परम्परागत नीतिमा हामी अडिएर बसेर अहिले उद्यमहरू गरेका छौँ, हामी व्यवसाय गरेका छौँ, ती मैत्री नीति छैनन् भन्ने कुराहरू एक किसिमले सङ्केत पनि भइसकेको कुरा हो। धेरै राजनीतिक दललाई, सरकारलाई पनि हामीले त्यो कुराहरू पटक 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 नेपालको अर्थ क्षेत्र चलायमान हुन सकेन, कहिले ब्याङ्कका समस्या, कहिले पुराना नीति, आज 20 वर्ष अगाडिका औद्योगिक ऐनहरू, नियमहरू, कानुनहरू ती परिमार्जित हुन सकेका छैनन्। र पर्यटन क्षेत्रमा के गर्ने हो, पर्यटन प्रवर्धनका लागि हामी यत्रो आवाज उठाइरहेका छौँ। कृषि भन्छौँ, कृषिमा पनि ल कृषि राम्रो भएको छ भन्छ, तर व्यवहारमा कृषि क्षेत्र पनि राम्रो त्यति देखिँदैन। पर्यटन क्षेत्रका बारेमा पर्यटनमा 6-6 महिना एक एक वर्षमा यस्ता बजेट विनियोजन गर्दाखेरि त्यस्ता परियोजनाहरू पूर्ण रूपमा सम्पन्न नभएर त्यस्ता परियोजनाहरू रोकिएका छन्। अब उहाँहरूको घोषणापत्रमा के हुने? अब मानौँ म यहाँ लुम्बिनी प्रदेशबाट बोलिरहँदा यस्ता परियोजना सरकारले लागू गर्छ जो कि सञ्चालनमै आउन सकेको छैन। अन्तर्राष्ट्रिय विमानस्थल, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलकै सन्दर्भ हेरौँ, आखिर यो आएर नेताले मुखमा भाषणमा भनेर ल म आउने बित्तिकै म त यो सेच सञ्चालन गरिदिन्छु, आइसिपी म सञ्चालन गरिदिन्छु, त्यहाँ अलग व्यवस्था र अलग नीति लिएर आइदिन्छु, त्यो भनेको आधारमा यसरी निर्वाचनमा गइरहेको अवस्था हो। तर अबको घोषणापत्र त्यो ढङ्गबाट हुनु भएन। मैले के गर्ने त, निजी क्षेत्रलाई उकास्ने के हो त आधारहरू, बनेका परियोजनाहरू लागू हुन नसक्नु के हो त कारण? अब त्यही झुक्क्याएर त्यो झुक्क्याउने आधारमा अब जान्न। अब सबभन्दा ठुलो महत्त्वपूर्ण जेएनजी आन्दोलनले देखाएको छ, ए बाबा युवा बाहिर गए बाहिर गए बाहिर गए भनेर हामी भनिरहेका छौँ। युवाहरूलाई रोक्ने खालको के हो त? उहाँहरूको नीतिमा के छ, उहाँको घोषणापत्रमा के सम्बोधन गर्नुहुन्छ? नेपालमा यी सबै युवाहरूलाई अट्नलाई, उहाँलाई रोजगार र उद्यमशील बनाउन अथवा उहाँहरूलाई यहीँभित्र अडाउनका लागि उहाँहरूको सरकारमा गइसकेपछिको के हो त प्रतिबद्धता, त्यो खुलेर आउन सकेको छैन। तर त्यो भाषणमा भन्छ युवाहरू सबै यो दैनिक 3000 4000 7000 गइराखेका छन्, त हामी रोक्न सकेका छैनौँ, यहाँका थिङ्क ट्याङ्कहरू हामीले रोक्न सकेका छैनौँ, सबै बाहिर गइरहेको छ। त्यसले गर्दा ती कुराहरूलाई यहाँका अन्य थिङ्क ट्याङ्कहरूलाई पनि हामीले कसरी नेपालमा जोड्न सक्छौँ? धेरै ठुलो बौद्धिक जमात बाहिर गयो, त्यसलाई अर्थ क्षेत्रमा कसरी चलायमान गर्न जाने भन्ने विषय चाहिँ नि अहिलेसम्म घोषणापत्रमा त्यसरी आएको छैन फरकले। तर घोषणापत्र बन्छन्, घोषणापत्र तयार हुन्छन्, सस्तो लोकप्रियताका लागि घोषणापत्रका लिखित हुन्छन्, तर व्यवहारमा लागू भएको छैन। पर्यटन क्षेत्रमा के के काम गर्ने, अहिले फर्स्ट यो, सेकेन्ड यो, थर्ड यो, निजी क्षेत्रलाई कसरी मैत्री बनाउने, भन्सारलाई कसरी सहज गर्ने, आउने भारतीय पर्यटक बाह्य पर्यटकलाई हामी कसरी आकर्षित गर्ने, यातायात व्यवस्था कार्यालयमा त्यही अवस्था छ, यातायात क्षेत्रमा त्यस्तै समस्या छ, स्वास्थ्य क्षेत्रमा त्यस्तै समस्याहरू छन्, शिक्षा क्षेत्रमा पनि त्यस्तै समस्या छ। तर यी सबै क्षेत्र हेरिरहँदाखेरि समग्रमा निजी क्षेत्र, आर्थिक क्षेत्रको नै उत्थान हुन सकेन भने हामीले कति दिनसम्म मागी खाने? अहिले निजी क्षेत्रको मनोबल खस्केकै देखिएको छ। यो खस्केको मनोबललाई कसरी कुन राजनीतिक दलले अथवा कुन राजनीतिक दलले आफ्नो घोषणापत्रमा सम्बोधन गर्न सक्छ, त्यो हामीले कुरेर बसेका छौँ। त्यसका पछाडि हामी जान जरुरी छ। सस्तो लोकप्रियतामा, सस्तो बुझाइमा हामी जान हुँदैन। हामी निजी क्षेत्र हामीले त्यसरी पर्खेर बसेका छौँ। र हाम्रो स्पष्ट के हो भने 20 वर्ष अगाडिको कानुनहरूलाई परिमार्जित गर्नुहोस्। हिजो उद्यम गर्दाखेरि दर्ता र नवीकरण र बन्द गर्दैखेरि हामी 6 महिना अल्झेका छौँ। भनेपछि यो मुलुकमा कसरी हुन्छ? एक्सपोर्टमा सपोर्ट छैन, इम्पोर्टमा सपोर्ट छैन, यही कुरा खोजेको। त निजी क्षेत्र मैत्री एउटा घोषणापत्र तयार होस् र त्यही अनुसार कार्य होस् भन्ने हामीले चाहेको। अहिले निजी क्षेत्रले यी परियोजनाहरू अनावश्यक आफ्ना व्यक्तिगत स्वार्थका लागि बाटाघाटा पुल पुलेसो भन्दा पनि समग्र राष्ट्रको लागि कस्ता परियोजनाहरू आवश्यक हुन् त्यसमा गम्भीरताले ध्यान दिने खालका विचारहरू, नीतिहरू अथवा घोषणापत्रमा सम्बोधित हुने हिसाबले 5 वर्षमा मैले कुनै परियोजना सक्नु छ भने त्यसलाई 13 वर्ष 23 वर्ष नलगाउने, 5 वर्षमा सम्पन्न गरेर त्यसलाई गतिशील बनाउने र त्यसमा आम्दानीका स्रोतहरू बृहत्तर रूपमा खुल्न सक्छन् भन्ने हामीले बुझेको। अहिले हामीले देखिरहेका छौँ अन्तर्राष्ट्रिय विमानस्थलको मैले संक्षेपमा हुन त मुलुकमा यस्ता प्रोजेक्टहरू परियोजनाहरू थुप्रै छ, अधुरा प्रोजेक्टहरू पर्यटन क्षेत्रमा प्रवर्धन गर्ने विषयहरूलाई चाहिँ अलिकति गम्भीर ढङ्गबाट हेर्न पर्यो। कृषिले मूल्य पाएको छैन, बजार पाएको छैन, निजी क्षेत्र स्थायित्व हुन सकेको छैन। आज निजी क्षेत्रकाले एउटा बजारमा 100वटा दोकान खोले, भोलिपल्ट 80वटा दोकान रहे, 20वटा सकिए। के त भन्दाखेरि पर्याप्त वातावरण हामीले प्राप्त गर्न सकेका छैनौँ भन्ने मात्रै कुरो। र अहिलेको राजनीतिक, अहिलेको 21 गतेको निर्वाचनमा हामीले यही बुझिरहेका छौँ, निजी क्षेत्रलाई सम्बोधन गर्ने खालका राजनीतिक प्रतिबद्धता कहाँबाट हुन्छ त भनेर हामीले त्यही खोजेर हेरिराखेका छौँ, बसिराखेका छौँ। तर त्यस्तो अहिलेसम्म आएको छैन। सायद उहाँहरूको प्रतिबद्धता होला, हुन सक्ला, निजी क्षेत्र मैत्री हुन सक्ला, समग्र अर्थतन्त्र चलायमान हुने खालको घोषणापत्रमा आउन जरुरी छ। हाम्रो आह्वान पनि त्यही छ, आग्रह पनि त्यही छ। र नेपाल उद्योग वाणिज्य महासङ्घ लुम्बिनी प्रदेश र सिङ्गो नेपाल उद्योग वाणिज्य महासङ्घका निजी क्षेत्रका सम्पूर्ण साथीहरूले यो कुरालाई हेरेर बसिराखेका छौँ हामीले। र कहिले हुन्छ त्यही अनुसार हामीले हाम्रो मतदान गर्छौँ भन्ने हामीलाई लागिराखेको छ।